मेरो स्वास्थ्य मन्त्रीलाई एउटा अनुरोध, एकदम कडा अनुरोध है, कि आफूले भ्याक्सिन ल्याउने होइन कि अरूलाई ल्याउन दिने होइन, त्यो रोकेर के गरेर मैले बुझिनँ। भ्याक्सिन त मोस्ट पोसिबली हस्पिटलहरूले पनि ल्याउला या क्लिनिकहरूले या औषधि पसलहरूले होइन। सबभन्दा अधिकार पहिला भ्याक्सिनको फ्रन्ट लाइनमा हाम्रो स्वास्थ्यकर्मीहरूको छँदैछ, त्यो दुई मत छैन, सबै देशलाई राष्ट्रलाई थाहा छ। र त्यसपछि भनौँ न प्रहरीहरू, सशस्त्रहरू अनि सेनाहरू अनि जनसेवा गर्ने मान्छेहरू जस्तो अभियानकर्ताहरू छन् यसपालि बढी देखेको है। यो कोभिडको टाइममा सेवा गर्ने हाम्रो छानेर गएको मान्छेहरूभन्दा हाम्रो वडाहरूको यताउता। मेरो वाइफ र मैले लगाएको छैन है। यो काठमाडौँ जस्तो राजधानीमा, यस्तो ठुलो सहरमा, नेपालमा धेरै राजधानीहरू छन्, सरी धेरै महानगरपालिकाहरू छन्। यो राजधानीमा त हामीले लाउन पाएको छैन भने गाउँघरमा के होला है? सबभन्दा पहिला गाउँघरको मान्छेहरूले सित्तैमा लाउनु पाउनु पर्छ, सबभन्दा पहिला त्यहाँ भ्याक्सिन पुऱ्याउनु होला। अनि महानगरपालिकामा बस्नेहरूले त दुईटा भ्याक्सिनको लागि 1000 रुपियाँ 1200 त तिर्छ नै होला। त्यसैले काइन्डली आफूले ल्याउन सक्दैन भन्यो भने अरूलाई ल्याउन दिए राम्रो है। यो प्राइभेट कम्पनीहरू पनि होला, हस्पिटल होला, यहाँनिर मैले चिन्दिनँ, तर हामीले भ्याक्सिन लाउँ भनेर किन मेरो घरमा मेरो वाइफ, मैले र स्टाफहरूले लाउनु पाएको छैन जानकारीको निम्ति, किनकि यहाँ यस्तो मेरो छिमेकीले पनि लगाएको छैन जस्तो कतिजनाले। अब यहाँ सोर्स सोर्स ल्याएर भ्याक्सिन लगाएका छन्, तर त्यो पनि त्यसको लागि के हामीले औँला ठहराउनै सकिँदैन, किन उपाय पनि छैन। अब भ्याक्सिन लाउनै पर्ने हुन्छ, अब कसरी लायो, अब सोर्स फोर्सले लायो कि लाइन मिचेर लायो कि त्यो आफ्नै ठाउँमा छ, त म त्यसलाई गल्ती मान्दिनँ। तर सकेसम्म भ्याक्सिन कि आफूले ल्याऊ कि अरूलाई ल्याउनु दिउँ।